नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सिजन 3 को यो अर्को अङ्कमा हामी आज उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँग कुराकानी गर्दैछौँ। अहिले सरकार आगामी आर्थिक वर्षको बजेट तयारीमा लागिसकेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आगामी वर्षको बजेट सार्वजनिक हुनेछ। अहिले संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। आगामी आइतबार प्रधानमन्त्रीज्यूले छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने कार्यतालिका छ। सरकार नयाँ बजेटको तयारीमा रहेका बेला चालु आर्थिक वर्षको बजेट कार्यान्वयन निराशाजनक छ। सरकारले एक महिनादेखि गभर्नर नियुक्त गर्न सकिरहेको छैन। धराशायी अर्थतन्त्र सुधारका लागि पहलहरू प्रभावकारी हुन सकिरहेका छैनन्। यिनै सेरोफेरोमा रहेर आजको नागरिक फ्रन्टलाइनमा हामी उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँग कुराकानी गर्दैछौँ। उपप्रधानमन्त्री पौडेलज्यूको कार्यव्यस्तताका कारण यो अन्तर्वार्ता हामीले आजै अपराह्न रेकर्ड गरेका हौँ। आगामी दिनमा भने हामी प्रत्यक्ष प्रसारणसहित नियमित समय 7 बजे नै उपस्थित हुनेछौँ। अब भने लागौँ कुराकानीतर्फ। स्वागत छ मन्त्रीज्यू कार्यक्रममा।
धन्यवाद।
अहिले चाहिँ अब यहाँ बजेट बनाउने हतारमा हुनुहुन्छ, अब नीति कार्यक्रममा आइ नै सकेका छ, कस्तो बजेट ल्याउने भन्ने तयारी छ यसपालि?
बजेट चाहिँ उपलब्ध परिस्थितिमा राम्रो बजेट आउँछ। मैले अहिले यहाँलाई
अब बजेटका फिचरहरू त भन्न मिलेन होला, तैपनि राम्रो आउँछ भन्नेमा हामी
डेफिनेटली अहिले हामीलाई चाहिँ परिस्थितिले केही सीमा निर्धारण गरिदिएको छ, स्रोतका सीमाहरू छन्, हाम्रा विगतका केही अनुभवहरू पनि छन्। सीमा र अनुभवले हामीलाई उपलब्ध स्रोतको चाहिँ सही सदुपयोग गर्न, सीमित स्रोतबाट अत्यधिक प्रतिफल सुनिश्चित गर्न र नतिजामुखी ढङ्गले विनियोजन गर्न निर्देशित गरेको छ। हाम्रा आवश्यकताहरूलाई प्राथमिकीकरण गर्न निर्देशित गरेको छ। परिस्थितिको निर्देशलाई हामी आत्मसात गर्छौँ र तदनुकूलको एउटा अनुशासित र व्यवस्थित बजेट निर्माण गर्छौँ भन्ने मेरो विश्वास।
आकारसम्म त भन्न सकिएला नि, कत्रोसम्म
आकारतिर पनि अहिले नजाउँ हामी, खास गरिकन हाम्रो अब आकारको हिसाबले हामीले चाहिँ रेभिन्यूको ग्रोथको हिसाबले क्यालकुलेसन गर्छौँ।
पहिलेकै जत्रो
अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा हाम्रो चाहिँ त्यसको सम्भावनाको पूर्वानुमान गर्छौँ र आन्तरिक ऋणको लिमिटेसनलाई ख्याल गर्छौँ र त्यस हिसाबले स्रोत अनुमान गर्ने हो।
भनेको बढ्ने घट्ने सम्मको सङ्केत पनि
अहिले चाहिँ त्यतातिर नजाउँ होला।
नजाउँ। ठिकै छ। अब यहाँले एउटा त यो समाचारमा पनि आयो, यो खुद्रे योजना चाहिँ नल्याउनु भनेर यहाँले पूर्वाधारसँग सम्बन्धित मन्त्रालयहरूलाई भन्नुभएको रहेछ, 3 करोडभन्दा साना ल्याउन भएन भन्ने, त्यसको चाहिँ केही आधार होला नि है?
अनि अहिले चाहिँ मैले त्यो त्यसरी डिटेलमा म अहिले नजाउँ होला।
जानुभयो। हजुर।
मैले के मात्रै भन्छु भनेदेखि हामीले यो संविधान जारी भएपछि 62-63 को आन्दोलनको बलमा संविधान सभाबाट संविधान निर्माण गरेपछि हामीले चाहिँ संविधानमा केही विशिष्ट प्रबन्धहरू गरेका छौँ। तीन तहको सरकार र ती तीन तहका सरकारका अधिकारका सीमाहरू निर्धारण गरेका छौँ, दायित्वहरू परिभाषित गरेका छौँ, अधिकारको सूची निर्धारण गरेका छौँ र केही साझा सूचीहरू पनि छन्। मूलत हामी संविधानको त्यो चाहिँ अधिकारको सूचीभित्र रहेर हामीले बजेट निर्माण गर्नुपर्छ। पालिका र प्रदेश तहका आयोजनाहरूमा प्रदेश र पालिकाहरूले नै हेर्छन्। सङ्घीय सरकारले मूलत सङ्घीय महत्त्वका, राष्ट्रिय महत्त्वका कार्यक्रमहरूमा, आयोजनाहरूमा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो संविधानको स्पिरिट हो। संविधानको स्पिरिटलाई, संविधानको निर्देशनलाई हामी आत्मसात गर्ने त्यो प्रयासमा छौँ।
अब विगतमा अहिले यो त समाचार हामीले पनि लेख्यौँ होइन, विगतमा विवादित भइसकेको यो सांसद विकास कार्यक्रम फेरि स्वरूप परिवर्तन गरेर आउने हो भन्ने त्यस्तो केही तयारी हो र?
अब यो चाहिँ के छ भनेदेखि अब म चाहिँ प्रेस फ्रिडमको दृढ हिमायती हुँ।
पक्षपाती हो। हजुर।
त्यस कारणले प्रेसले आफ्नो सूचनाको आधारमा लेख्ने कुरालाई म अन्यथा मान्दिनँ, तर म एउटा सत्य के बताउँ भनेदेखि हामीले सांसदहरूको के भनेदेखि बजेट निर्माणमा सांसदहरूको भूमिका के हुन्छ भन्ने विषयमा एउटा सङ्गतिपूर्ण बुझाइराख्नुपर्छ भन्छु म चाहिँ। सांसदहरूको भूमिका के हो? विधि निर्माण मात्रै हो कि बजेट निर्माणमा पनि हुन्छ भन्ने विषय नितान्त एउटा चाहिँ लामो समयदेखि छलफलमा रहेको र अझै पनि एउटा सार्थक निष्कर्षमा मुलुक पुग्न बाँकी रहेको विषय म ठान्छु। मेरो बुझाइमा सांसदहरू विधि निर्माता हुन् र सांसदहरू विकास निर्माणका पनि अभियन्ता हुन्। त्यस कारणले सांसदहरूलाई विधि निर्माण र विकास निर्माणको दोहोरो जिम्मेवारी छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। हाम्रो चाहिँ बजेट निर्माणको प्रणालीले पनि त्यो कुरालाई बताउँछ। जहाँसम्म सांसदका खल्तीका योजना, सांसदको चाहिँ बिना तयारीका योजना, सांसदका सिफारिसका योजना भन्ने जुन ढङ्गले चर्चा भइरहेको छ त्यसमा सच्चाइ छ भन्ने मलाई लाग्दैन। कुरा के हो भने सांसदहरू जनताका बिचमा जाँदा उहाँहरूले भन्ने गर्नुहुन्छ, हामी विधि निर्माणमा यो काम गर्छौँ, हामीले विकास निर्माणमा यो काम गर्छौँ भनेर जनतासँग कमिटमेन्ट गरेर जनताको विश्वास जितेर आउनुभएको हुन्छ। त जनताको विश्वास जित्ने क्रममा विकास निर्माणको जिम्मा लिने र संसदमा आइसकेपछि विकास निर्माणका बारेमा उच्चारणै नगर्ने भन्ने कुरा हुँदैन। उहाँहरूले आफ्ना निर्वाचन क्षेत्रमा त्यहाँका विकासका आवश्यकतालाई देख्नुभएको, बुझ्नुभएको हुन्छ र त्यसलाई सिफारिसको तहमा सरकार समक्ष प्रस्तुत गर्न उहाँहरूले पाउनुहुन्छ। उहाँहरूले गरेको सिफारिस कति ठिक छ, कति ठिक छैन, कति सम्भव छ, कति सम्भव छैन, त्यो त प्रणालीले हेर्छ नि। त्यस कारणले सांसदले विकासतर्फ फर्केर पनि हेर्न नमिल्ने, विकासका निम्ति सुझावसम्म पनि दिन नपाउने, सिफारिससम्म पनि गर्न नपाउने भन्ने दृष्टिकोण चाहिँ सही होइन। प्रश्न के हो भने सांसदहरूले सिफारिस गर्नुभएपछि पनि सिफारिस गर्नुभएका अवस्थामा पनि आयोजनाको छनौट र आयोजनामा बजेट विन्यास गर्ने, विनियोजन गर्ने काम भने प्रणाली अन्तर्गत रहेर गरिन्छ। त्यसो भएर अहिले जुन प्रकारको चर्चा हुन खोजेको छ त्यसमा चाहिँ सच्चाइ छैन भन्ने म ठान्छु।
जस्तो व्यक्ति केन्द्रित गरेर चाहिँ हामीले पैसा गर्दैनौँ, तर सांसदहरूका केही सुझाव छन् भने तिनीहरूलाई हेर्ने भइयो।
अनि सांसदहरूका सुझाव उहाँले राष्ट्रिय सन्दर्भमा र चाहिँ पनि उहाँले सुझाव दिन सक्नुहुन्छ, आफ्ना निर्वाचन क्षेत्रका आवश्यकताहरू पनि यस्ता छन् भनेर सुझाव दिन सक्नुहुन्छ। उहाँले सुझाव दिने अधिकारलाई समेत सङ्कुचन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सुझावहरू कति सम्भव छ, कति सम्भव छैन, कति आवश्यक छ, कति आवश्यक छैन, प्रणालीले त्यसलाई चाहिँ स्क्रिनिङ गर्छ। सम्भव र उचित हाम्रो प्रणालीले एप्रुभ गरेका विषयहरू छन् भनेदेखि त कतिपय सुझावहरू एक्सेप्टेबल पनि हुन सक्छन्, नहुन पनि सक्छन्। त्यस कारणले सांसदलाई विकासतर्फ चाहिँ फर्केर नहेर भन्ने ढङ्गको चाहिँ दृष्टिकोण लिनु उचित हुँदैन। यति कुरा हो कि एउटा प्रणालीभन्दा बाहिरबाट एउटा तजबिजी अधिकार स्थापित गर्ने हिसाबले यो चाहिँ बजेट विनियोजन गर्नुहुन्न भन्ने कुरा सैद्धान्तिक रूपमा ठिकै कुरा हो।
यो चाहिँ अब हाम्रो त संविधानले नै तोकिदिएको छ जेठ 15 गते बजेट ल्याउने होइन, त्यसको झन्डै एक महिना अगाडितिरै हामी अब एउटा बजेटको पूर्व छलफल जस्तो भइरहेको छ। यो खालि एउटा जिज्ञासा, पहिले पहिलेको पनि बजेटहरूमा जहिलेसुकै बजेट चाहिँ अलिकति ठुला नेता मन्त्रीहरू कहाँ केन्द्रित भयो भन्ने त्यस्तो गुनासो आउने गर्छ। यसपालि पनि फेरि त्यस्तै गुनासो त आउँदैन होला कि
यो गुनासोमा चाहिँ केही परम्परागत मनोविज्ञानले पनि काम गरेको छ,
मन्त्री भएको हुनाले योजना ल्यायो भन्छन्।
ल्यायो भन्ने त्यो चाहिँ त्यो खालको मनोविज्ञानले पनि काम गरेको छ। कहिलेकाहीँ त्यस्ता खालका घटनाहरू घटे पनि होलान्, त्यस खालका अभ्यास भए पनि होलान्। तर म के बताउन चाहन्छु भने ठुला नेता वा मन्त्रीलाई चाहिँ आधार मानेर बजेट विनियोजन हुँदैन। बजेट त्यो ढङ्गले चाहिँ विनियोजन गर्ने त्यो कुरा उचित पनि हुँदैन, त्यो सम्भव पनि हुँदैन। हामी मूलत के कुरामा केन्द्रित छौँ भनेदेखि अहिले चाहिँ हाम्रो राष्ट्रिय आवश्यकता, राष्ट्रिय प्राथमिकता के हो र हामीसँग भएको स्रोतलाई अत्यधिक प्रतिफल दिने गरी कसरी विनियोजन गर्ने, हाम्रो ध्यान त्यहाँनिर केन्द्रित हुन्छ। हुन सक्ला कतिपय योजनाहरू त्यो कुनै पनि योजना त यो चाहिँ कुनै न कुनै निर्वाचन क्षेत्रमा त पर्छ, कुनै न कुनै निर्वाचन क्षेत्रमा पर्दा त्यहाँ चाहिँ नेताको, सांसदको, मन्त्रीकै निर्वाचन क्षेत्र हुन्छ त्यो। त्यसो हुँदाखेरि लौ मन्त्रीकोमा पर्यो, मन्त्री सांसदकोमा पर्यो भन्ने एउटा अलग कुरा हो। तर हामी चाहिँ मन्त्री केन्द्रित, प्रधानमन्त्री केन्द्रित, मन्त्री केन्द्रित, नेता केन्द्रित भएर बजेट विनियोजन गर्दैनौँ, राष्ट्रिय आवश्यकतालाई मध्यनजर गर्छौँ।
अब यो नीति तथा कार्यक्रम त आइसकेको छ, यसका क्रिया प्रतिक्रियाहरू पनि आइराखेकै छन्।
सत्तारूढ दलकै कतिपय नेताहरूले त्यसमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अब बजेटैको पनि एउटा आधार त त्यो पनि हो, त्यस हिसाबले सरकारलाई केही अप्ठ्यारो त पर्दैन होला नि यसले?
सरकारको नीति तथा कार्यक्रम संसद समक्ष प्रस्तुत भएको छ। अहिले सदनमा छलफल चलिरहेको छ। तत्सम्बन्धमा हामीले आगामी यही 28 गते तत्सम्बन्धमा सदनले निर्णय गर्छ। छलफल चलेको छ। छलफलमा सबै सत्तापक्ष प्रतिपक्षका सबै मान्यज्यूहरू छलफलमा सहभागी हुनुहुन्छ। छलफल बडो एउटा जीवन्त ढङ्गले भइरहेको छ। यसलाई म स्वाभाविक मान्छु। जहाँसम्म सत्तापक्षको धारणाको कुरा गर्नुभयो, सत्तापक्षको धारणा सत्तापक्षको प्रमुख नेताबाट अभिव्यक्त हुने हो। सरकारको दृष्टिकोण प्रधानमन्त्रीज्यूबाट अभिव्यक्त हुन्छ भने जस्तै चाहिँ अरू दल विशेषको दृष्टिकोण पनि दल विशेषका मुख्य नेताबाट अभिव्यक्त हुन्छ। मैले सुनेको छु, तपाईँ हामी सबैले सुनेका छौँ, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाज्यूले बहुत प्रष्ट भाषामा भन्नुभएको छ, नीति कार्यक्रम राम्रो आएको छ, हाम्रो दलको तर्फबाट यसलाई समर्थन हुन्छ। समर्थन हुन्छ भन्ने कुरा दलको नेताको हैसियतले कङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीले भन्नुभएको मात्रै होइन, दलको बैठकबाट पनि उहाँहरूले यो पारित गर्नुभएको छ। त्यस कारणले यो यथार्थका सामनेमा अरू खालका टीका टिप्पणी के भएका छन् भन्ने विषयलाई मैले त्यति महत्त्व दिनुपर्ने आवश्यकता ठान्दिनँ।
मुख्य नेताबाटै समर्थन भइसकेपछि होइन। बाँकी यो खास गरेर अब हामीले जहिले पनि समृद्ध नेपाल खुसी नेपाली भनेर हामीले भन्ने गरेका छौँ। यो यसैको यो एउटा यसलाई अलि बढी आत्मरति जस्तो त भएन
यो चाहिँ हाम्रो डेस्टिनेसन हो, हाम्रो गन्तव्य हो, हामी कहाँ पुग्छौँ भन्ने कुरा हो।
हाम्रो? हजुर
हामी गरिबी, अभाव, पछौटेपनमा रहन सक्दैनौँ, रहनु हुँदैन।
हजुर,
हाम्रो यात्रा यहाँबाट त्यहाँसम्म हुन्छ भन्ने हिसाबले हाम्रो यो चाहिँ राष्ट्रिय आकाङ्क्षा हो। यो कुनै दल विशेषको, नेता विशेषको पनि विषय नभएर यो सिङ्गो राष्ट्रको साझा स्वरूपमा चाहिँ सरोकारको विषय भएको छ। साझा राष्ट्रिय आकाङ्क्षा भन्नु पुगेको छ। हामी कसैले पनि देशलाई समृद्ध बनाउनुपर्छ र नागरिकलाई सुखी बनाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ काम गर्नुपर्छ भन्ने नै ठान्नुपर्दछ। त्यस दृष्टिकोणले यो आत्मरति होइन, यो राष्ट्रिय आवश्यकता हो र यो राष्ट्रिय आवश्यकता परिपूर्ति गर्ने सिलसिलामा, समृद्धि हासिल गर्ने सिलसिलामा, नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्ने सिलसिलामा जो जहाँ छौँ हामीहरू, कोही सत्तामा होला, कोही प्रतिपक्षमा होला, कोही यो भूमिकामा होला, कोही त्यो भूमिकामा होला, हामी सबैले समान ढङ्गले यो राष्ट्रिय आकाङ्क्षा प्राप्त गर्ने दिशामा प्रभावकारी पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो पहल चाहिँ भइरहेछ जस्तो लाग्छ।
स्वाभाविक रूपमा अब के छ भनेदेखि अब परिस्थिति अनुसारका पहलहरू हुने हुन्। कहिले चाहिँ को कहाँ रहेको छ, कसरी भूमिका खेल्दैछ भन्ने कुरालाई पनि प्रभाव पार्छ। वर्तमान सरकार यो राष्ट्रिय आकाङ्क्षा अनुरूप अगाडि बढ्नका निम्ति सङ्गठित र प्रभावकारी ढङ्गले पहल गरि नै रहेको छ। यसका नतिजाहरू क्रमशः आउँदै पनि छन्। जस्तो म यहाँहरूलाई बताउन चाहन्छु, हाम्रोमा चाहिँ विकास निर्माणका कामहरूमा गतिरोधको अवस्था सिर्जना भयो। धेरै ठुला समाचारका टिप्पणीका विषयहरू पनि भए, जनस्तरबाट आलोचना पनि भयो। त्यो आलोचनामा सच्चाइ पनि थियो। तर जब हामीले चाहिँ त्यसमा अलिकति सिरियस इनिसिएसन लियौँ, कामले गति पनि लिँदैछ। जस्तो उदाहरणको लागि म भन्न चाहन्छु, मुगलिङबाट पोखरा जाने बाटो हिँडिसक्नुको थिएन, धेरै ठुलो आलोचना हामी सुन्थ्यौँ। अहिले सरर करिब करिब त्यो कम्प्लिट हुने स्थितिमा आइपुगेको छ। त्यस्तै गरी बुटोलबाट नारायणघाट जाने बाटो हाइवे, त्यसको अवस्था त्यस्तै थियो। अहिले चाहिँ केही खास गरी दाउन्ने लगायतका केही भागहरूमा काम, कन्स्ट्रक्सनको काम जारी रहे पनि अरू धेरैतिर चाहिँ एउटा स्मुथ ट्राफिकको स्थिति बनिएको छ, त्यो यात्राको स्थिति बनिएको छ। र हामी चाहिँ टाइम फिक्स सेट गरेर यो समयभित्र यो आयोजना सम्पन्न गर्छौँ भनेर त्यसको चाहिँ समय सीमा निर्धारण गरेर निर्माणको कामलाई अगाडि लागिरहेका छौँ। यी सबै कुरालाई के देखाउँछ भनेदेखि हामीले चाहिँ त्यो हामी सुखी नेपाली र समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने दिशामा आज हामी जहाँ छौँ त्यहीँबाट अगाडि बढ्ने हो। समृद्धिको दिशामा हाम्रा कदमहरू प्रभावकारी बन्दैछन्।
जे होस् विकास निर्माणका काममा चाहिँ गति लिएको छ भन्ने यहाँलाई लाग्छ अहिले।
गति लिएको छ र गति लिन्छ र हामी यही गतिमा हामीले पर्याप्त छ भन्ने ठान्दैन, हामी भन्दैनौँ। यो गतिलाई अरू तीव्रता दिनुपर्ने, अरू चाहिँ प्रभावकारी बनाउनु पर्ने आवश्यकता त छँदैछ, तर क्रमशः हाम्रो चाहिँ अभियानले एउटा गति लिँदैछ र यसलाई हामी तीव्रता दिएर जान्छौँ।
यो अब जहिलेसुकै पनि अब बजेट भन्दा बजेटको बेलाको कुरा हुँदाखेरि मान्छेहरूले भन्छन् कि हामी नेपालीहरू चाहिँ एकदमै धेरै बढी कर तिर्छौँ, नेपालीको ढाडमा चाहिँ धेरै कर पर्छ तर सुविधा चाहिँ कम हुन्छ भनेर भन्छन्। यो मान्छेका यी असन्तुष्टिहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ यहाँ?
यस्तो छ, अब कर कति तिर्छौँ भन्ने कुरो त हाम्रो ट्रेजरीमा वार्षिक रूपमा कति जम्मा भएको छ त्यसले नै बताइरहेको छ होइन।
भनेको कम तिर्छन् भने
हामीले त्यसलाई कम बेसीतिर म गइनँ।
हजुर तिरेको छ।
प्रश्न हामीले कति तिरेका छौँ त, समस्त नेपालीले तिरेको कति कर हो भन्दाखेरि हामीले चाहिँ त्यो हाम्रो राजस्व वार्षिक रूपमा राजस्वको जुन लक्ष्य छ, लक्ष्यको तुलनामा कहिले हामीले केही वर्ष हामीले 100% लक्ष्य पनि पुर्याएका छौँ, अरू धेरै समयमा चाहिँ हामीले चाहिँ लक्ष्यको नजिक पुगेका छौँ, कैयौँ समयमा लक्ष्यभन्दा धेरै टाढा पनि छौँ र एकाध वर्षमा हामी लक्ष्यभन्दा चाहिँ -10 सम्मको अवस्थामा पनि हामी रह्यौँ राजस्व सङ्कलनको दृष्टिकोणले। त्यस कारणले राजस्व कति सङ्कलन गरेका छौँ, जति सङ्कलन भएको छ नेपालीको समस्त नेपालीको योगदान त्यति नै हो, एउटा यो कुरा छ। अब रह्यो सवाल राजस्वका स्रोतहरूको दायरा विस्तार गर्ने, राजस्वका नयाँ नयाँ स्रोतहरूको खोजी गर्ने, राजस्व चाहिँ को दायरा, राजस्व सङ्कलनको दायरालाई प्रभावकारी विस्तार गर्ने, सङ्कलनलाई प्रभावकारी बनाउने, यो काम नगरेसम्म फेरि देशको विकास, देशको समृद्धि भन्ने कुरा चाहिँ त्यो सम्भव हुँदैन। कुनै पनि देश विकसित छन् भनेदेखि राजस्व त्यसको मुख्य आधार हो, उत्पादन, उत्पादकत्व वृद्धि र त्योसँगै राजस्व वृद्धि।
तर अब जस्तो कहिले कहिले अब हामीले प्रदूषण कर भनेर लगाउँछौँ, प्रदूषण झन् झन् बढिरहेको हुन्छ, त्यसको सदुपयोग भएको हुँदैन। अरू पनि यस्ता धेरै छन्। अब कतिपय अब बिजुलीको विकासका लागि भनेर कर लगाएका हुन्छौँ, त्यो कर तिर्ने मान्छेहरूले कहाँनिर त्यसको सुविधा पाउँछ भन्ने यस्ता प्रश्नहरू चाहिँ बेला बेलामा उठिराख्दो रहेछ।
अब यस्तो छ, जस्तो कि हामीले यहाँले मैले नै पहिलोपटक अर्थमन्त्रीको हैसियतले बजेट प्रस्तुत गर्दाखेरिमा यो चाहिँ खास गरी बुढी गण्डकी हाइड्रो प्रोजेक्टलाई लक्षित गरेर अनि यो चाहिँ पेट्रोलियम प्रडक्टमा चाहिँ केही शुल्क महसुल थपेको थिएँ।
हो, कर लगाइएको थियो, शुल्क लगाइएको थियो,
त्यसले चाहिँ त्यहाँबाट काफी मात्रामा राजस्व सङ्कलन पनि भएको छ र करिब करिब त्यहाँ ल्यान्ड एक्विजिसनमा जुन हामीले खर्च गरेका छौँ त्यो खर्चको हाराहारी हामीले चाहिँ त्यहाँबाट सङ्कलन पनि गरेको उठाएका छौँ।
उठाउन सक्यौँ।
भन्दाखेरि यो खालको हो। त्यसरी सङ्कलन भएको चाहिँ राजस्व चाहिँ ट्रेजरीमै जम्मा हुने हो र ट्रेजरीमा जम्मा भएको राजस्वलाई ठिक ठाउँमा ठिक ढङ्गले खर्च गर्नुपर्छ, विनियोजन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो अब जहिलेसुकै पनि कुरा गर्दाखेरि बजेटको कार्यान्वयनको कुराहरू आउँछ होइन, लगभग यतिखेर आएपछि त झन् असार भएपछि त असारे विकास भन्छन्, यिनै कुराहरू हरेक वर्ष हुन्छ। यस वर्षको कार्यान्वयनको अवस्था चाहिँ कस्तो रह्यो?
अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भनेदेखि बजेटको कार्यान्वयन चाहिँ एकदम उम्दा उत्कृष्ट रह्यो म भन्दिनँ, किनभने बजेट निर्माण गर्दा नै बजेटको कार्यान्वयनमा अनेक प्रश्नहरू सँगै गाँसिरहेका थिए। यसपटक खास गरी हामीले बजेट विनियोजनमा जस्तो तरिका अवलम्बन गऱ्यौँ त्यो तरिकाले बजेट कार्यान्वयनमाथि गम्भीर प्रश्न खडा गरेकै थियो। ती प्रश्नहरूको उत्तर नखोजिकन हामी कार्यान्वयनतर्फ बढ्नुपर्ने अवस्था थियो। मैले अर्थ मन्त्रालय सम्हालिसकेपछि मेरो सामनेमा दुईटा विकल्प, या त मैले चाहिँ यो पूरक बजेटको बाटो हिँड्नु पर्थ्यो, या मैले के थियो भनेदेखि बजेटलाई के भनेदेखि त्यो चाहिँ अलिकति मोडरेट ढङ्गले कार्यान्वयन गर्ने बाटोमा हिँड्नु पर्थ्यो। मैले दोस्रो बाटो रोज्न उचित ठाने र तर त्यो बजेट निर्माण गर्ने बेलामा जुन खालको अभ्यास गरिएको थियो त्यसले बिना अध्ययनका, बिना तयारीका अनगिन्ती आयोजनाहरूको जब सूची हामीले तयार गऱ्यौँ, त्यसमा बजेट लोड गऱ्यौँ, त्यस्ता कार्यक्रमहरू कार्यान्वयन हुन सक्दैन थिए आयोजनाहरू भन्ने कुरा त स्वतः स्पष्ट नै थियो। त्यसले पनि हाम्रो बजेटको कार्यान्वयन को रेस अनुपातमा चाहिँ अलिकति प्रभाव पारेको छ। तर म के भन्छु भनेदेखि यसबिचमा हामीले यो खास गरिकन पुँजीगत खर्च वृद्धि गर्ने, सिर्जित दायित्व भुक्तानी गर्ने, आयोजनाहरू खास गरी ठुला आयोजनाहरूको चाहिँ कार्यान्वयन प्रक्रियालाई एक्सपिडाइट गर्ने, यस्ता चिजहरूमा हामीले जोड दिएका छौँ। र केही कानुनी व्यवधानहरू पनि थिए, खास गरी पुँजीगत खर्चको सन्दर्भमा हाम्रा केही कानुनी व्यवधानहरू पनि थिए, ती व्यवधानहरूलाई पनि हामीले एड्रेस गर्ने कामहरू गरेका छौँ। र मेरो विश्वास के छ भनेदेखि एउटा रियलिस्टिक एप्रोचमा बजेट बन्नु पर्यो, कार्यान्वयन गर्ने चाहिँ सुनिश्चितता सहितको बजेट बन्नु पर्यो, तब त्यो बजेट बढ्ता प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छ। हामी आउने वर्ष बजेटका लागि बजेट निर्माण गर्दा यी चिजहरूमा बढ्ता ध्यान केन्द्रित गर्दैछौँ।
यसअघि अब जतिखेर यहाँ अर्थमन्त्री हुनुभयो त्यतिखेर त माओवादी नेतृत्वको सरकारले ल्याएको थियो, सायद त्यो कार्यान्वयन गर्नलाई अलिक सहज थिएन होला।
त्यसरी पनि अब किन आरोप किन त्यतातिर जाने, त्यो त सबै दुनियाँले बुझेकै कुरा हो।
नभनिहालौँ होइन। हजुर हजुर।
मैले यति भने कि हामीले चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा विनियोजन कौशल चाहिँ प्रदर्शित गर्न सकेका थिएनौँ भन्ने कुरा चाहिँ आयोजनाको सङ्ख्या र तिनको छनौटले चाहिँ देखाएको छ।
अब यहाँले अर्थ मन्त्रालय त बारम्बार सम्हाल्नु भएको छ होइन, यो मौका पाउनुभएको छ, बजेट पनि ल्याउनु भयो, कहिले आफैले ल्याउनु भयो, कहिले अरूले ल्याएको बजेट कार्यान्वयन गर्नुभयो। यो कार्यान्वयनमा चाहिँ कार्यान्वयनको पाटो चाहिँ सुध्रिनै सकेन, त्यो चाहिँ एउटा अलिकति चिन्ताको विषय भयो होइन।
यसमा मुख्य गरिकन आयोजना कार्यान्वयनको विषय चाहिँ महत्त्वपूर्ण छ। यसमा चाहिँ दुई तिनवटा कुरा, एउटा चाहिँ आयोजनाको तयारी राम्रोसँग भएको छ, तयारी पुरा भएर हामी चाहिँ त्यसपछि कार्यान्वयन बजेट विनियोजन गरेर अगाडि बढेका छौँ भनेदेखि त्यसको कार्यान्वयन प्रक्रिया अलिक तुलनात्मक रूपले अलिक सहज हुन्छ। त्यस कारणले आयोजनाको तयारीको विषय छ र आयोजनाको प्रायोरिटीको पनि विषय छ। त्यसपछि र यो हाम्रा अघि पनि मैले चर्चा गरेँ, हाम्रा कतिपय कानुनी प्रबन्धहरू, ती कानुनी प्रबन्धहरूलाई पनि हामीले चाहिँ अपडेट गरेर जानुपर्ने अवस्था रहेको थियो। हामीले त्यो क्षेत्रमा पनि काम गरेका छौँ। यसै बिचमा हामीले यो चाहिँ सार्वजनिक खरिद नियमावलीमा खालको परिमार्जन गरेका छौँ र सार्वजनिक खरिद नियमावली अलिक व्यापक र फराकिलो दायरामा छलफल गरेर त्यसलाई चाहिँ हामी फेरि पार्लियामेन्टबाट पास गर्ने त्यो तयारीमा पनि छौँ र त्यसले पनि हामीलाई चाहिँ यो बजेट कार्यान्वयन र पुँजीगत खर्चमा चाहिँ सकारात्मक अनुकूल वातावरण निर्माण गर्नेछ भन्ने मलाई लाग्दछ।
अब यो बजेटतिरबाट अलिकति हामी यो गभर्नरको नियुक्तितिर जाउँ। नियुक्ति हुन त एक महिना पनि भइसक्यो क्यार, गर्न सक्नु भएन, खास व्यवधान केमा आयो?
व्यवधान खासै त्यस्तो यसलाई व्यवधानै भनेर म भन्दिनँ। स्वाभाविक रूपमा हामी संयुक्त सरकारमा छौँ। संयुक्त सरकारका केही लिमिटेसन्सहरू हुन्छन्, त्यो लिमिटेसनको बिचबाट हिँड्नु पर्दाखेरि कहिलेकाहीँ अलिकति समय लाग्छ, त्यति मात्रै हो।
त्यो सीमा भन।
अहिले चाहिँ जसरी बाहिर चर्चा हुने गर्छ, सत्तारूढ दलहरू खास गरी मेजर दुईटा पार्टीको बिचमा मिसअन्डरस्ट्यान्डिङ आदि इत्यादि भनेर जुन चर्चा हुन्छ त्यसमा कुनै सच्चाइ छैन।
हजुर।
यो सच्चाइ छैन भन्ने कुरा हिजो मात्रै पनि नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाज्यूले सार्वजनिक रूपमा भन्नु पनि भएको छ कि यसमा कुनै सच्चाइ छैन। र यो एउटा राम्रो अन्डरस्ट्यान्डिङमा राम्रो क्यान्डिडेट छानेर अगाडि बढ्ने सिलसिलामा केही समय लागेको। यो चाहिँ अब मेरो विश्वास के छ भनेदेखि धेरै समय यो चाहिँ गभर्नर नियुक्तिको विषय समाचारको विषय बन्ने छैन भन्ने मलाई लाग्छ।
अब यहाँहरूले नै बनाउनु भएको कायम गभर्नर, कायम मुकायम गभर्नरबाट चाहिँ राजीनामै स्वीकृत भएन भन्ने छ, यहाँले निर्देशन दिँदा दिँदै पनि।
अब यो यसका सबै पदभित्र सबै अन्तर्कथातिर किन गइरहने होइन, त्यतातिर गइरहनु परेन।
गइरहन्। हजुर, परेन, जे होस् छिटै नियुक्ति हुन्छ।
मैले यति मात्रै भने कि गभर्नर नियुक्तिको विषय यो चाहिँ छिटै सर्ट आउट हुन्छ, हजुर जाँदैन।
हजुर, धेरै धेरै टाढा जाँदैन। हजुर, भनेपछि अब सरकारले चाहिँ अब एउटा यो नियुक्तिकै कुरामा पनि अब समाचार बनिरहेको छ, कतिपय बेला चाहिँ सरकारले कसैलाई पनि सन्तुष्ट बनाउन सकेन भन्ने छ। जस्तो ठेकदारहरू नै आफ्नो भुक्तानी पाएन भनेर रोइराखेको अवस्था छ। अस्ति भर्खर अलिकति त दियो क्यार सरकारले, अब त्यसले पनि ढिलाइहरू भइरहेछ काममा। त्यो चाहिँ के सरकारलाई अलिकति गाह्रो भइरहेको हो यस्तो भुक्तानी दिन ओर्न?
यो चाहिँ कस्तो छ भन्दाखेरि ठेकदारहरू चाहिँ ले भुक्तानी पाएन भनेर गुनासो गर्नुभएको थियो। यो विगतको प्रसङ्ग हो।
हजुर
जति बेला हामी सरकारमा आयौँ, सरकारमा आएको लगत्तैपछि ठेकदारहरूले, निर्माण व्यवसायीहरूले हामीले भुक्तानी पाएनौँ भनेर म कहाँ सरकारका विभिन्न निकायहरूमा, सम्बन्धित मन्त्रालयहरूमा गुनासो गर्न जानुभएको सत्य हो।
हजुर
तर हामीले यस्तो प्रभावकारी प्रबन्ध गऱ्यौँ जसले गर्दा उहाँहरूको बाँकी भुक्तानी पुरा भएको छ। आजका मितिमा हुनुहुन्छ भने कुनै पनि निर्माण व्यवसायले मैले चाहिँ रितपूर्वक दाबी गरेको भुक्तानी पाएको छैन भनेर कहीँ कतै भन्न आउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने हामीले भुक्तानीको प्रबन्ध गरि नै सकेका छौँ।
हजुर।
त्यो विशेष गरी गत वर्ष सम्पन्न भएको काम गत वर्षै भुक्तानी हुनुपर्ने दायित्व त्यो बाँकी रहेको हुनाले भुक्तानी दायित्व भुक्तानी दायित्व भन्ने स्थिति सिर्जना भएको थियो। गत वर्षको भुक्तानी दायित्व हामीले अलमोस्ट सम्पन्न गरिसकेका छौँ। चालु आर्थिक वर्षमा सृजित दायित्व पनि यदि कुनै निर्माण व्यवसायले काम सम्पन्न गरेर रीतिपूर्वक आफ्नो चाहिँ भुक्तानीको क्लेम गरेको छ भनेदेखि त्यो क्लेम कहीँ पनि रोकिएको छैन। त्यस कारणले भुक्तानी भएन भन्ने विषय चाहिँ त्यो आजको होइन, हिजो छलफलमा रहेको तर आज समाधान भएको विषय हो।
अब चाहिँ यस्तो भुक्तानीहरूलाई पनि समस्या भयो।
हामीले भुक्तानी रोक्ने, भुक्तानी ढिलो गर्ने वा यो कुरामा चाहिँ हामी कुनै पनि हिसाबले त्यो स्थिति आउन दिँदैनौँ।
अब यो एउटा अहिले भर्खरै समाचार पनि आयो, फेरि यो अमेरिकी सरकारको एमसिसी अनुदानलाई निरन्तरता दिने भन्ने कुराहरू आइरहेको छ। खासमा के सरकारलाई जानकारी आइसक्यो हो?
अब अहिलेसम्म अब एउटा बिन्दुमा आइपुग्दा चाहिँ यो अहिले होल्ड छ, अन्डर डिस्कसन छ। यस विषयमा चाहिँ हामीलाई चाहिँ वासिङटन डिसीले अथवा अमेरिकी सरकारले गरेको निर्णय हामीलाई चाहिँ हामी समयमै उपलब्ध गराउँछौँ, अहिले होल्डमा छ भनेर हामीलाई सूचना गरिएको हो। हामीले के भन्यौँ भनेदेखि यो दुई देशका बिचमा भएको सम्झौता हो।
अझ हाम्रो संसदले नै पास गरिसके,
यो सम्झौता कस्तो सम्झौता हो भनेदेखि यो त अब पार्लियामेन्टमा लगेर पार्लियामेन्टले पास गरेको सम्झौता हो। यस्तो सम्झौताको तहमा गरिएको भने यो चाहिँ दुई देशका बिचको सम्झौताको तहको विषयलाई कसैले पनि यत्तिकै लाइटली लिन्छ भन्ने मलाई लाग्दैन। अमेरिकाले यो चाहिँ नेपाल जस्तो देशसँग गरेको सम्झौताबाट पछि हट्छ भन्ने हामीलाई कहिले पनि लागेको होइन, आज पनि लागेको छैन। म यहाँ मार्फत के भन्न चाहन्छु भने एमसिसीबाट अमेरिका पछि हट्छ भन्ने त्यो विश्वास मलाई आज पनि छैन। त्यस कारणले फर्मल चाहिँ निर्णय कहिले हुन्छ, कहिले गर्नुहुन्छ उहाँहरूले, हामीलाई कहिले सूचना आउँछ अलग विषय हो। तर मेरो विश्वासको कुरा गर्नुहुन्छ भने एउटा देशले अर्को देशसँग गरेको सम्झौता, त्यो कार्यान्वयनको चरणमा प्रवेश गरेको सम्झौता बिचमै ब्रेक हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन।
हदपति उल्लङ्घन गर्ने भनेपछि आशावादी हुनुहुन्छ यहाँ हेरोस्। अब यो नेपाल त अब अर्को वर्षदेखि ग्रेजुएट हुन्छ होइन, अब अल्पविकसितबाट विकासोन्मुख मुलुकमा जाँदाखेरि त्यति बेलाका चुनौतीहरूको सबै तयारी हामीले गरिसकेका छौँ,
स्वाभाविक रूपमा विकासशील राष्ट्र हुनु हाम्रा निम्ति एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा गौरवको विषय पनि हो। हामी अल्पविकसित अवस्थाबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछौँ, एउटा खुसीको कुरा हो। सँगसँगै त्यो चाहिँ त्यो विकासशील राष्ट्रमा स्तरोन्नति हुँदाखेरि हाम्रा सामने हाम्रा काँधमा केही अभिभारहरू थपिन्छन्। अल्पविकसित राष्ट्रका हैसियतले प्राप्त गरेका कतिपय सुविधाहरू कटौती हुन्छन्।
अनुदानहरू कटौती हुन थाल्छन्।
त्यसले चाहिँ हाम्रो दायित्व बढ्ने स्थिति सिर्जना हुन्छ, अभिभारहरू थपिन्छन् र हामीसँग चाहिँ हामी अझ बढ्ता सबल, बढ्ता सक्षम भएर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले हामीले त्यो एलडिसी ग्रेजुएसनसँगै हाम्रो काँधमा थपिने दायित्वको बारेमा गृह कार्य गरेका पनि छौँ र हामी त्यसपछिको परिस्थितिमा पनि हामीले मुलुकलाई चाहिँ ठिक ढङ्गले अगाडि लिएर जान्छौँ भन्ने हाम्रो चाहिँ त्यो प्लानिङ छ, तयारी छ।
एकातिर त अब हाम्रो साधारण खर्चै यति ठुलो छ होइन, अब विकास खर्चका लागि एकदमै कम छ। अब भोलि भोलि विकास खर्चहरू गर्नलाई पनि अब कहीँबाट अनुदान नआउने र सबै ऋणै लिनुपर्ने अवस्था भयो भने हामी अलिकति ऋणले पो बढी जेलिन्छौँ कि भन्ने चिन्ता पनि देखिन्छ। यहाँलाई के लाग्छ?
त्यही भएर हामीले चाहिँ मन्त्री परिषदबाट केही दिन अगाडि, केही हप्ता अगाडि हाम्रो चाहिँ वैदेशिक सहयोग परिचालन सम्बन्धी एउटा नीति पारित गरेका छौँ। हामीले के भनेका छौँ भने वैदेशिक सहयोग परिचालन गर्दा त्यो चाहिँ ऋण होला, त्यो अनुदान होला, सहयोग परिचालन गर्दा हामी कस्तो आयोजनामा, कस्तो कार्यक्रमका निम्ति, कुन कन्डिसनमा हामी चाहिँ शर्त के ऋण वा अनुदान लिन्छौँ भन्ने विषयमा हाम्रो चाहिँ एउटा क्लियर दृष्टिकोण छ। र हामीले के भन्ने गरेका छौँ भनेदेखि राष्ट्रिय आवश्यकता र हाम्रो राष्ट्रको आवश्यकता र प्राथमिकताको आधारमा र हाम्रो बजेट प्रणाली अन्तर्गत बजेट प्रणालीबाट खर्च हुने गरी हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्छौँ भन्ने हाम्रो नीति छ। त्यस हिसाबले हामीहरू जाने हो र त्यसो गर्दाखेरि मलाई के लाग्छ भने हामी ऋण लियौँ भने पनि त्यो ऋण बोझको रूपमा होइन, त्यसले उत्पादन पुनरुत्पादन गर्ने, ऋण तिरेर पनि मुलुकलाई आर्थिक रूपमा अगाडि बढाउनका निम्ति योगदान गर्ने त्यस्ता आयोजनाहरूमा, त्यस्ता कार्यक्रमहरूमा मात्रै हामीले ऋण लिन्छौँ।
हाम्रो अर्थतन्त्रमा सेयर बजार पनि निकै चर्चित छ, त्यसमा पनि यहाँ अर्थमन्त्री भएपछि जहिले पनि सेयर बजारमा उछाल आउँछ भन्छन् र आउँछ पनि, तर फेरि अहिले त्यसले त्यति धेरै निरन्तरता त पाउन सकेका छैन, टिकाउन सक्नु भएको छैन जस्तो चर्चाहरू पनि छन्, हैन? परिस्थिति त्यो छ। के गर्नुहुन्छ त अब?
एउटा के छ भन्दाखेरि सेयर बजार चाहिँ खुरु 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 उकालो लाग्यो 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 चाहिँ नन स्टप उकालो लागिरहनुपर्छ भन्ने पनि अपेक्षा हुन्छ कतिको।
लागेन हो, नघटोस् भन्ने त हुने भयो नि।
तर सेयर बजारको अनि ग्लोबल ट्रेन्ड हेर्नुहुन्छ भने यो बेला बेला up and down up and down हुन्छ।
हजुर
अप एन्ड डाउनकै बिचमा पनि बढ्दैछ कि घट्दैछ भन्ने कुरा मुख्य कुरा हो।
हजुर।
यो घट्ने ट्रेन्डमा छ कि बढ्ने ट्रेन्डमा छ, अब बेला बेलामा तलमाथि भइरहँदा पनि घट्दैछ कि बढ्दैछ भन्ने कुरा मुख्य कुरा हो। अब यहाँले हामी सरकारमा आउनुभन्दा अगाडिको र अहिलेको चाहिँ नेप्से परिसूचकलाई हेर्नुभयो भनेदेखि सेयर बजार ग्रेजुअली यसले चाहिँ बढी नै रहेको छ भन्ने देखिन्छ। र यसलाई चाहिँ मैले के चाहिरहेको छु भने यो सेयर बजार चाहिँ परिपक्व ढङ्गले यसमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङ, कर्नरिङ जस्ता चिजहरू नहुन् र कुनै पनि लगानीकर्ताहरू भिक्टिम नहुन्। सबै लगानीकर्ताहरूले त्यो सम्बन्धित लगानीको सम्बन्धित चाहिँ क्षेत्रको फिनान्सियल हेल्थ बुझेर त्यसको सम्भावना बुझेर लगानी गर्नुहोस् र परिपक्व ढङ्गले यो चाहिँ पुँजी बजार विकसित होस् भन्ने सरकारको दृष्टिकोण हो। हामी त्यही दृष्टिकोणको साथ व्यवहार गरिरहेका छौँ र मैले देखिरहेको छु कि यो सेयर बजार ग्रेजुअली अगाडि बढेकै छ।
भनेपछि यहाँले जुन भन्नुभयो परिपक्व हुनुपर्छ भनेको अलिअलि सेयर बजारप्रतिको यहाँको धारणा परिवर्तन भयो क्या?
होइन नि, त्यस्तो मैले सुरुदेखि पहिलोपटक अर्थमन्त्री हुँदा पनि मैले यही कुरा भने हुँ।
हजुर
मैले चाहिँ सेयर बजारलाई यो तासको घर, जुवा घर आदि इत्यादि भन्ने दृष्टिकोणसँग मेरो कहिले पनि सहमति रहेन।
हजुर हजुर।
पुँजी बजार चाहिँ हाम्रो अर्थतन्त्रको एक प्रकारको ऐना नै हो। ग्लोबल्ली पनि हेर्नुहोस्, हाम्रो सन्दर्भमा पनि हेर्नुहोस्। त्यस कारणले सेयर बजारप्रति नकारात्मक दृष्टिकोण राख्ने यो कुरा ठिक होइन। तर सेयर बजारले एउटा चाहिँ परिपक्व स्टेपका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा त त्यो मैले सुरुदेखि नै भनिआएको हो।
सेयर बजारको नाममा सर्वसाधारण ठगिनु भएन भन्ने चाहिँ
सेयर बजार भने त्यो चाहिँ सेयर कारोबार गर्नेहरूमा पनि त्यस खालको सचेतना पनि चाहियो र सँगसँगै चाहिँ कुनै पनि प्रकारका भनौँ न चाहिँ अवाञ्छित अभ्यासहरूले सेयर बजारमा प्रवेश पाउनु भएन।
यति बेला अहिले मुलुकमा 89वटा कम्पनी चाहिँ यो आइपिओ निष्कासनको पर्खाइमा छन्। यो त झन्डै 2 वर्ष हुन लाग्यो। यो त सरकारले अलि समयमा काम गर्न सकेन जस्तो लाग्दैन?
अब सरकारले पनि भन्नुभयो यहाँले, तर सम्बन्धित इन्स्टिट्युसनले हेर्ने कुरा हो। हामीले चाहिँ इन्स्ट्रक्सन गरेका छौँ कि सबै आइपिओ क्लेम गर्नेहरूले पुरा गर्नुपर्ने रिक्वायरमेन्टहरूलाई हेरेर, जाँचेर, बुझेर जसको आइपिओ चाहिँ स्वीकृत गर्नुपर्ने हो त्यसलाई स्वीकृत गर्ने कुरामा विलम्ब नहोस् भनिएको छ। र चाहिँ यो 2 वर्षदेखि थियो, त्योभन्दा अगाडिदेखि थियो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। त हामी आएको त केही महिना भयो। हामीले चाहिँ यसलाई चाहिँ अलिक परिपक्व ढङ्गले कुनै पनि प्रकारका इररहरू हुन नदिएर आइपिओ क्लेम गर्नेहरूले त्यो चाहिँ पुरा गर्नुपर्ने रिक्वायरमेन्ट पुरा गरेपछि त्यो उनीहरूको चाहिँ समग्र पक्षको विश्लेषण गरेर अनि त्यसमा चाहिँ आइपिओ स्वीकृत गर्ने काम गर्नुपर्छ, त्यसमा ढिलाइ नहोस् भनेर हामीले भनेकै छौँ। त्यसमा सम्बन्धित निकायको ध्यान जाने नै छ।
यो कोभिड पछाडि थलिन थालेको नेपालको अर्थतन्त्र चाहिँ त्यस यता चाहिँ हामीलाई अप्ठ्यारो परेको परै नै भयो। सुधार्न चाहिँ त अब यहाँहरूले एउटा समिति पनि बनाउनु भयो, उच्चस्तरीय आर्थिक सुधार आयोग। अब त्यो आयोगका रिपोर्टहरू पनि कार्यान्वयनको क्रममा छन् क्यार। अब कहिलेसम्ममा यो लयमा फर्किन्छ त नेपाल?
लयमा फर्किने भनेर ठ्याक्क यसको डेट त फिक्स गर्ने कुरा भएन, तर म यहाँलाई के बताउन चाहन्छु भने हामी यसो भन्दा कतिले फेरि यो आत्मवञ्चना, आत्मप्रशंसाको पनि अर्थमा टिप्पणी गर्छन्, तर त्यो त्यस्तो होइन।
भएन।
हामी सरकारमा आइसकेपछि अर्थतन्त्रका परिसूचकहरू जहाँ थिए अहिले करिब करिब सबै परिसूचकहरूमा सकारात्मक सुधार भएको छ। सबै परिसूचकहरूमा सकारात्मक सुधार भएको छ, चाहे कुनै पनि त्यस्तो क्षेत्र छैन। तर हाम्रो चाहिँ प्रयास के छ भनेदेखि त्यो सुधार भएको छ, त्यो सुधारको प्रक्रियालाई तीव्रता दिने र कोभिडको चाहिँ असरपछि देखा परेको यो अवस्था भनेर फेरि सम्झना नपर्ने गरिकन हामीले चाहिँ यो अर्थतन्त्रलाई गतिशील बनाउन, लयमा फर्काउनका निम्ति प्रयासरत छौँ।
र प्रयासका परिणामहरू पनि आइरहेका छन्। प्रायः मैले भनिहालेँ, प्रायः सबैजसो परिसूचकहरू सकारात्मक ढङ्गले अगाडि बढिरहेका छन्।
यहाँहरूले यो लगानी मैत्री वातावरण तयार गर्न भनेर अब ऐन पनि ल्याउनु भयो अध्यादेश मार्फत होइन, त्यसको कार्यान्वयन पनि सुरु भएको छ। तर अब अध्यादेश आयो चोर बाटोबाट भनेर विरोध पनि भयो। तर यहाँहरूले सबैको चित्त चाहिँ बुझाउन सक्नु भएन।
सबैको चित्त त बुझ्दा पनि बुझ्दैन कहिले पनि कुनै पनि विषयमा। मलाई के लाग्छ भनेदेखि यो हामीले अध्यादेशको माध्यमबाट जुन कानुनहरू निर्माण गऱ्यौँ, चोर बाटो भन्ने कुरा त स्वतः खण्डित किन छ भने त्यो अध्यादेश पार्लियामेन्टमा प्रस्तुत भएको, पार्लियामेन्टले पास गरेको हो। त्यस कारणले पार्लियामेन्टमा प्रस्तुत हुने र पार्लियामेन्टले पास गर्ने तरिकालाई चाहिँ हामीले अन्यथा भन्न मिल्दैन। एक दोस्रो कुरो, त्यो अध्यादेशले चाहिँ आत्मसात गरेका विषयहरूको महत्त्व के थियो भन्ने कुरा चाहिँ त्यति बेला जुन जुन सेक्टरलाई हामीले चाहिँ प्रतिनिधित्व गर्दै जस्ता समस्यालाई समाधान गर्ने भनेर चाहिँ ती विषयहरू अघि सार्यौँ, त्यसले चाहिँ एउटा आम उत्साहको स्थिति सिर्जना गरेको थियो र गरिरहेकै छ। अहिले हामी त्यो अध्यादेशका माध्यमबाट निर्माण भएको कानुनको कार्यान्वयनको चरणमा छौँ। कार्यान्वयनद्वारा ती अध्यादेशको औचित्यलाई व्यवहारिक रूपमा पनि पुष्टि गर्ने त्यो हाम्रो प्रयास जारी छ।
अर्को एउटा चाहिँ अब अर्थतन्त्रको कुरा गर्दा जहिले पनि हाम्रा बाह्य सूचकहरू राम्रा छन् भनिएको छ होइन, र झन्डै झन्डै हामीसँग 16-17 अर्ब अमेरिकी डलर चाहिँ हाम्रो सञ्चित छ भनेको छ। यस्तो पैसालाई चाहिँ थन्क्याएर राख्नुभन्दा पनि अलि प्रफिटेबल क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने पनि रहेछ मान्यता। यहाँसम्म यस्तो कुराहरू आएछ कहिले?
अनि लगानी ब्याङ्कमा डिपोजिट पनि र त्यसबाट डिस्पर्सको पनि कामका लगानी र चाहिँ डिपोजिट गर्ने र ऋण लगानी काम गर्ने यो कामका बिचमा एक खालको सन्तुलनको स्थिति बन्नुपर्छ भन्ने नै हो। र पछिल्लो दिनमा डिपोजिट बढिरहेकै छ, तरलता बढिरहेकै छ र त्यसलाई अब चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि लगानी लगानी मात्रै भनेर लगानी हुने होइन, त्यो निजी क्षेत्रले, औद्योगिक व्यवसायहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गर्नका निम्ति उहाँहरूले चाहिँ त्यो आवश्यकता महसुस गर्नुपर्यो अनि ब्याङ्कले लगानी गर्नुपर्यो। यो ढङ्गले जाने कुरा हो। पछिल्लो दिनको चाहिँ डेटाहरू हेर्नुहुन्छ भनेदेखि अब क्रमशः ऋण चाहिँ का निम्ति आवेदन गर्ने र ऋण प्रवाह गर्ने त्यो रेसियो तुलनात्मक रूपले बढ्दै गएको छ र यो यसमा अब सकारात्मक सुधार आउँदै जान्छ भन्ने मलाई लाग्छ।
भनेपछि हाम्रो अब राजस्वको स्रोत, हाम्रो आम्दानीको स्रोत भने एउटा राजस्व मात्रै हो, अरू कुराबाट धेरै आउँदा पनि आउँदैन। के गरेर हामीले यो मुलुकको विकास गर्ने होला त? स्रोत कसरी जुटाउने त?
अब दुनियाँमा कुनै पनि देशले विकास गर्दा दुईटा चिजलाई ख्याल गर्छ, उसँग भएको जनशक्ति, उसँग भएको प्राकृतिक स्रोत। जनशक्ति र प्राकृतिक स्रोतको व्यवस्थापनबाट उत्पादनका अनेक क्रियाकलापहरूमा संलग्न भएर त्यसपछि उनीहरूले सम्बन्धित देशले विकास गर्ने कुरा हो। हामीसँग विकसित हुनका निम्ति पर्याप्त प्राकृतिक सम्पदा छ र चाहिँ के भनेदेखि जनशक्ति छ। यो हामीसँग भएको जनशक्तिलाई दक्ष बनाउँदै उत्पादनको क्षेत्रमा परिचालन गर्न सक्दा र हामीले प्राकृतिक सम्पदा जो हामीसँग उपलब्ध छ त्यो सम्पदालाई विकासका समृद्धिका निम्ति सदुपयोग गर्न सक्दाखेरि हाम्रा निम्ति विकासका अनुकूल आधारहरू छन् भन्ने मलाई लाग्दछ।
हामीले चाहिँ अब यही उसबाटै गर्नु पर्यो। यो अब नेपालीहरू त जनशक्ति त छ तर विदेशै पठाइएको छ, हामीले यहाँ घरभित्रै उद्योग खोलेर कहिले यिनलाई काम दिन सकिएला त?
दुईटा चिज छ। अहिलेको यो वैदेशिक श्रममा जाने त्यो प्रवृत्ति पनि छ र हामीले वैदेशिक श्रममा जाने भन्दा पनि देशभित्र बस्नुहोस् भनिरहँदाखेरि के कुरामा ख्याल गर्नुपर्छ भने देशभित्र त्यस खालको अवसर हामीले सिर्जना गर्ने हो। उद्योग धन्दा, कल कारखाना, रोजगारीका अनेकन र अवसरहरू, स्वरोजगारीका अवसरहरू सिर्जना गरेर हामीले जब विदेशमा भन्दा देशभित्रै चाहिँ सम्भावना सिर्जना गर्न सक्छौँ, त्यसपछि बाहिर जाने क्रम क्रमशः कम हुँदै जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हाम्रो सरकारको ध्यान चाहिँ त्यतातर्फ केन्द्रित छ। नजाऊ नजाऊ भनिरहने भन्दा पनि जान नपर्ने परिस्थिति निर्माण गर्नेतर्फ सरकारको ध्यान केन्द्रित छ।
भनेपछि हामीले कुनै ठोस योजना, कार्ययोजनाहरू,
ठोस योजना अनि हामीले चाहिँ त्यही भएर त हामीले यो लगानीका निम्ति अनुकूल वातावरण निर्माण गर्ने, औद्योगिक व्यवसायहरूलाई, निजी क्षेत्रलाई चाहिँ अलिक इन्करेज गर्ने, त्यसपछि स्वरोजगारीका स्टार्टअप लगायतका माध्यमबाट चाहिँ स्किल डेभलप गर्ने, आयोजना पहिचान र प्रवर्धन गर्नका निम्ति सहयोग गर्ने लगायतका विधिहरूबाट हामीले चाहिँ त्यो चाहिँ अवस्था सिर्जना गर्न खोजिरहेका छौँ।
अब यहाँलाई चाहिँ केही पाठकहरूले यो यहाँ अन्तर्वार्ता आउनुहुन्छ भनेपछि सोध्नु भएको छ, युएसएड, EU, विश्व बैङ्क, भारत लगायतका विगतका हितैषी भएर काम गर्नेहरूले अहिले अनुदान रोक्ने वा कटौती गर्ने काम गरेका छन्। आगामी दिनमा देशको अर्थतन्त्र कसरी धान्नुहुन्छ भनेर ऋषिराज राईले सोध्नु भएको रहेछ।
मैले अघि पनि भनिसकेँ कि हामीसँग बहुपक्षीय र द्विपक्षीय विकास साझेदारहरू, सहयोगी मित्र राष्ट्रहरू छन् र उनीहरूबाट हामी सहयोग लिने पनि गरेका छौँ। तर हाम्रो विकासको मुख्य आधार भनेको हाम्रो आफ्नो सामर्थ्य नै हो। अन्तर्राष्ट्रिय सहयोग भनेको सहायक पक्ष हो, निर्णायक पक्ष होइन। हामीले चाहिँ अनुकूल परिस्थिति छ, हाम्रो आवश्यकता, हाम्रो चाहिँ प्राथमिकताको आधारमा हामीले सहयोग प्राप्त गर्छौँ, परिचालन गर्छौँ, गर्न सक्छौँ, ठिक छ, हामी त्यसलाई स्वीकार गर्छौँ, अगाडि बढ्छौँ। यदि त्यसो हुन सकेन भने पनि हामी हाम्रो खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ, त्यसको त अर्को कुनै विकल्प छैन। त्यस कारणले अब सहयोग कटौती भयो भनेर हामी पूर्वमा हात राखेर बस्दैनौँ। हामीले देशभित्रको स्रोत साधनलाई प्रभावकारी ढङ्गले परिचालन गरेर हाम्रो चाहिँ राष्ट्रिय आय वृद्धि गर्ने, टोटल इकोनोमीको साइज बढाएर लिएर जाने, चाहिँ आर्थिक वृद्धि दरलाई चाहिँ बढाएर लिएर जाने, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित हुन्छ। अनि त्यस माध्यमबाट हाम्रो रेभेन्यूको आकारलाई पनि र रेभेन्यूको चाहिँ दायरालाई पनि विस्तार गर्ने ढङ्गले हामी पहल गर्न सक्छौँ।
एउटा जीवन लामिछानेजीले सोध्नु भएको रहेछ, अब सत्ता मोहमा मात्र नेताहरू रमाउने कि देश र जनताको लागि पनि केही गर्ने हो भनेर सोध्नु भएको छ।
अब लामिछानेजीले यो चाहिँ यो एउटा चाहिँ चलन चल्तीको प्रश्न सोध्नुभयो होइन। लामिछानेजीलाई म तपाईँ मार्फत के भन्न चाहन्छु भने तपाईँले तथ्यलाई टेबलमा राखेर विश्लेषण गर्नुभयो भने अहिलेको सरकार सत्ता मोहमा अल्झिएको सरकार होइन, सत्ताका निम्ति बनेको सरकार, सत्तामा पुग्न टिक्नका निम्ति बनेको सरकार होइन, जनताका राष्ट्रका सङ्ग्रहित समस्या समाधानका निम्ति बनेको सरकार हो र त्यसै उद्देश्यले यो सरकार क्रियाशील छ। हस् धन्यवाद।
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यू विष्णु पौडेलज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस् धन्यवाद।
अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।